नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, हामी यो कार्यक्रममा समसामयिक राजनैतिक, आर्थिक र सामाजिक विषयमा बहस, छलफल र संवाद गर्दै आइरहेका छौँ र आजको यस बसाइमा पनि हामी एउटा विशेष विषयमा विशेष व्यक्तित्वसँग संवाद गर्दैछौँ। खास गरी यतिखेर देशको राजनीति अझै पनि त्यसले ठोस आकार लिन सकिराखेको छैन। सरकार निर्माण भयो नयाँ, तर सरकार नयाँ निर्माण हुँदै गर्दा, विश्वासको मत लिँदै गर्दा अझै पनि यो सरकार कति समय टिक्ने हो भन्ने खालको स्थिति र त्यो खालका प्रश्नहरू उब्जिन सुरु गरिसकेका छन्। जसले विश्वासको मत दिए उनीहरू नै विश्वस्त हुन सकेका छैनन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग। यो स्थिति किन पैदा भयो? खास गरी एकीकृत समाजवादी पार्टी जसले मन नलागी नलागी विश्वासको मत दियो भनेर बाहिर आइराखेका छन् खबरहरू। के साँच्चै परिस्थिति त्यस्तै हो? कतिपय नेताहरूले असार 31 गतेबाट हामी यो सरकार छाडिदिन्छौँ भन्ने सम्मका घोषणा गर्न भ्याइसकेका छन्। किन यसरी सरकार छाड्नुपर्ने यो बाध्यात्मक परिस्थिति हुँदाहुँदै विश्वासको मत दिइयो? आज हामी यो विषयमा विशेष बहस र संवाद गर्दैछौँ। एकीकृत समाजवादी पार्टीका उपमहासचिव जो यो पार्टीका प्रवक्ता समेत हुनुहुन्छ जगन्नाथ खतिवडा, आज हामी उहाँसँग संवाद गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला चाहिँ मैले यहाँसँग जान्न खोजेको, एकीकृत समाजवादी पार्टीले विश्वासको मत चाहिँ दियो, तर जुनसुकै बेला यो सरकार छाड्न सक्छौँ है भन्ने धम्की पनि दिइरहेको छ, यस्तो किन भयो?
होइन, अब आफूमाथि गरेको जस्तो व्यवहार थियो त्यस्तै उत्तर दिने क्रममा यो सब कुरा आयो। अब प्रचण्डजी सुरुमा अरू अरू दलहरूलाई जोडेर बहुमत पुर्याउने खेलोमा लाग्नु भएछ। सँगैको सहयात्री, गठबन्धनको सहयात्री, समाजवादी मोर्चाको सहयात्री अथवा व्यक्तिगत रूपमा प्रचण्ड र माधव कुमार नेपालको राम्रो मित्रता, यी सबै कुरालाई छोडेर चटक्क उहाँ अर्को ठाउँबाट बहुमत पुर्याउन दौडनु भयो र अर्को गठबन्धनमा लाग्नुभयो। त्यो लाग्ने कुरा उहाँले ठिक गर्नुभएको थिएन। अर्थात् यसरी लाग्नुपर्छ भन्ने पनि निम्न कारणले निम्न परिस्थितिमा यो गरौँ भन्ने उहाँको दिमागमा लागेको थियो भने छलफल नगरिकन हिँड्ने विषय थिएन। उहाँ जसरी बाहिर निक्लनुभयो त्यसले हाम्रो मनभित्र निकै ठुलो उहाँप्रतिको आशंका, अविश्वास, उद्विग्नता, त्यो उद्विग्नता पैदा गरे। यस्ता पनिसँग पनि के सङ्गत गर्नु, जहिले त धोका दिन्छन्, जहिले त उल्टोपाल्टो गर्छन्, जहिले पछि लगाउने बल गर्छन्, यस्तो प्रकारको मनमा भावना पैदा भएकै थियो।
तर त्यसो हुँदा हुँदै पनि तपाईहरुले विश्वासको मत चाहिँ दिनुभयो।
अनि सुन्नु, यसलाई कम्प्लिट गरौँ। त्यस्तो त हुँदै थियो। पछि समय फेरिँदै गयो, नेताहरू आएर छलफल गर्दै गए। सुरुवातमा कमजोरी गरेको भए तापनि बिचमा आएर आफूले गरेको कमजोरीलाई महसुस गर्दै, कमजोरी महसुस गर्न एक्लैले नभ्याएर केपी ओलीलाई सहित ल्याउँदै, नेकपा एमाले र माओवादी दुईजना अगाडि बसेर, दुईटा अध्यक्षहरू अगाडि बसेर हामीले कमजोरी गऱ्यौँ, गल्ती भयो, अब अलिकता बुद्धि पुर्याउन सकिएन, अब उपरान्त मिलेर जाउँ, निम्न एजेन्डामा मिलाउँ भनेर उहाँहरूले बल गरिसके पश्चात एउटा परिवर्तन त भइसकेको छ। अब हामी त्यो अस्थिरताको कारक फेरि बन्ने कि नबन्ने, एक। दोस्रो कुरा के हो भने ठिकै छ त, साथीहरूलाई राम्रो मेहनत गर्छु भनेर अस्तिसम्म प्रचण्डलाई विश्वासको मत दिएर हिँडिरहेको पार्टीले यतिकै कारणले अब इगो लिएर अर्को ढङ्गले हिँड्ने कि, अर्थात् तुलनात्मक रूपमा ठिकै हो त, यो पनि अब कम्युनिस्ट नामधारी हाम्रो मित्र नै हो। नेकपा एमाले पनि द्वारमै आएर ल मिलेर जानुपर्छ, हिजो अस्ति जे जे गरियो कमी कमजोरी बिर्सौँ, सँगै हिँडौँ, ठिकै छ। कम्युनिस्ट पार्टीका दुई नेताहरू, दुई अध्यक्षहरू आएर कुरा गर्छन् र एउटा राम्रो एजेन्डामा, जनताको एजेन्डामा काम गर्छौँ भन्छन् भनेदेखि यो सानातिना भन्नु पर्यो त्यसलाई। त्यस बेलामा चित्त नबुझे पनि सहयोग गरौँ, हामी नै सबै कुराको निर्णायक शक्ति त होइन, काहीँ न काहीँ कोही न काहीँ साथ लागेरै हिँड्नुपर्ने छ हाम्रो शक्तिको उसको संसदको शक्तिको आकलनले। त्यसकारण यसलाई तुलनात्मक रूपमा ठिकै छ भनेर सम्झ्यौँ। यसकारण अघि तपाईँले सोधे जस्तो अनिच्छा पनि छ कुनै कुरामा, तर विश्वासको मत दिने देशको राजनीतिक परिस्थितिप्रतिको जिम्मेवारी बोध पनि गर्नु छ। यो दुईटाको बिचमा अहिले यो हल्लिरहेको छ।
तर खास गरी माधव कुमार नेपालले चाहिँ केपी शर्मा ओली आफ्नो दैलोमा आउनु र ल सहयोग गरौँ भन्नुलाई नै ठुलो उपलब्धिका रूपमा हेरेको हो कि भन्ने खालका आकलनहरू पनि भए।
यद्यपि यो बीचमा केही आन्तरिक सम्झौता भयो भन्यो, तर त्यो आन्तरिक सम्झौताको कुनै पत्र बाहिर आएको छैन र त्यो आन्तरिक सम्झौता भएको कुनै ठोस देख्न पाइएको छैन। के कुराले गर्दाखेरि एकीकृत समाजवादी सहमत भयो विश्वासको मत दिन?
यसलाई तीन चारवटा विषयहरू यसभित्र पर्छन्। पहिलो कुरा, हाम्रो पार्टीको अस्तित्व पनि स्वीकार नगरेको नेकपा एमाले अस्तित्व स्वीकार गर्ने प्रक्रिया राष्ट्रपतीय निर्वाचनबाट सुरु गरेको थियो। ऊ नेकपा एकीकृत समाजवादीको मत माग्न एकीकृत समाजवादीको कार्यालयमा आएर राष्ट्रपतीय निर्वाचनमा हाम्रो स्वर्गीय सुभाष नेम्वाङ त्यो बेला उम्मेदवार हुनुहुन्थ्यो, उहाँलाई भोट माग्नका निम्ति कार्यालयमा आइपुगेको थियो। उसले पार्टीलाई रिकोगनाइज त्यो बेलामा गरेको थियो। मैले त्यो बेला पनि यो चर्चा गरेको थिएँ। दोस्रो कुरा, उहाँहरूको निषेधको सम्बन्ध थियो हामीसँग। निषेधको सम्बन्धलाई उहाँले सहकार्यको सम्बन्धको प्रस्ताव गर्नुभयो। दोस्रो पक्ष एउटा रिकोगनाइज मान्यता दिनुभयो, अर्को सहकार्यको प्रस्ताव गर्नुभयो। सहकार्यको प्रस्ताव मात्र पनि गर्नु भएन, तपाईँ हामी नीति निर्णय सम्पूर्ण प्रक्रियामा, सरकार सञ्चालनको प्रक्रियामा समान सहभागिता र समान निर्णय हामी समान हिस्सेदारी गर्छौँ भनेर प्रस्ताव गर्नुभयो। यो तेस्रो पक्ष थियो। चौथो पक्ष के थियो भने आम कार्यकर्तादेखि लिएर सबैको मनोविज्ञान, पहिलो त वामपन्थी जनमत एक ठाउँमा आउनुपर्छ भन्ने, त्यसमध्ये नेकपा एकीकृत समाजवादी र नेकपा एमाले त झन् चाँडै झन् बढी घनिष्ठ हुनुपर्छ भन्ने आम जनमत पनि थियो र त्यो जनमतलाई पनि हामीले धेर थोर आकलन गर्नु पर्थ्यो, कसले के सोचिरहेछ भनेर। अर्को पाँचौँ पक्ष के थियो भने हामी जहिले पनि सानो सङ्ख्या भएपछि काहीँ न काहीँ कोही न कोही कुनै न कुनै ठाउँमा मेलजोल गरेरै अगाडि बढ्नुपर्छ। राष्ट्रिय राजनीतिमा त हामीलाई संसदमा जस्तो गणित छ त्यो गणितभित्रै खेल्ने बाहेक त अरू उपाय छैन, त्यही बाध्यता छ होइन। त्यसभित्र सरकारमा बस्ने अथवा सरकारभन्दा बाहिर बस्ने अथवा विपक्षमा बस्ने यी विभिन्न विकल्पहरूमा पार्टीमा हामीले छलफल गऱ्यौँ र अहिले कम्तीमा पनि एउटा शङ्काको लाभ लिने ठाउँ पनि हुन्छ। नेकपा एमालेलाई पनि जाँच गर्न पाइन्छ, नेकपा माओवादीलाई पनि अन्तिम पटक गुण लगाउन पाइन्छ, एकचोटि गुण लगाइहालौँ भनेर अब यो यही ठाउँमा हामी हिँडिरहेछौँ। नेकपा एमालेको व्यवहार काम अब उसले गर्ने व्यवहारसँग पनि हाम्रो यसको नाता काहीँ न काहीँ गाँसिन्छ गाँसिँदैन हेर्न बाँकी छ।
म खास गरी नेकपा एमालेसँग नेकपा एकीकृत समाजवादी पार्टीको एकताको सम्भावना कति, यो चर्चा जे आइरहेको छ यो विषयमा एकछिनपछि जान्छु, तर त्योभन्दा पहिला मैले तपाईँसँग जान्न खोजेको के माधव कुमार नेपाललाई 15 महिने प्रधानमन्त्री बनाउन केपी ओली र प्रचण्ड सहमत भएका हुन्? त्यस्तो कुनै लिखित सहमति भएको छ?
अहिलेसम्म त्यस्तो सहमति छैन।
तर बाहिर त त्यो खालको खबर आयो।
यो बाहिर मिडियामा त अनेक प्रकारको चर्चाहरू हुन्छ, आशंका आकलनको भरमा पनि धेरै कुराहरू लेखिन्छ। अब बाँकी रहेको समयमा सबैले बराबर समय बाँड्छन् भनेर कसैले अनुमान गर्यो होला। यो 40-45 महिना कतिको समय छ, 15-15 महिना बाँडिदियो भनेदेखि 15 त्यहाँ 45, तिनवटा कम्युनिस्ट नेताहरूले बाँडेर चाहिँ बराबर समय बाँड्ने भयो भनेर कसैले अनुमान गर्यो भने उसले पनि गलत चाहिँ गरेन, उपरि अनुमान त गर्न पायो। तर अब सत्य त्यस्तो चाहिँ छैन अहिलेसम्म।
प्रदेशमा तपाईहरूले कुनै प्रदेशमा त्यस्तो खालको मन्त्रालयको दाबी गरेको वा मुख्यमन्त्री नै पाउने सम्भावना रहेको त्यस्तो खालको कुनै सहमति भएको हो?
छ, सहमति भएको छैन, तर हामी कम्तीमा एउटा मुख्यमन्त्रीको दाबी गर्नेछौँ।
दाबी त गर्न पाइयो, तर पाउने सम्भावना कति, अरू दलहरू दिनका लागि कति लचक भन्ने कुराले अर्थ राख्दो हो नि त।
सम्भवतः प्राप्त होला, सम्भवतः प्राप्त होला। अब बोलीचालीमा त राम्रै भएको छ, अब व्यवहारै हेर्नुपर्छ, व्यवहार नहेरिकन थाहा हुँदैन
सरकारै फेर्न गाह्रो हुने कोशीमा दिन्छु भन्यो भने के गर्ने नि?
होइन। त्यो पनि त अनुकूल वातावरण बन्ने रहेछ भने दिन्छु भन्नेपछि अनुकूल वातावरण पहिले त्यो ठाउँमा त पुग्नु पर्यो कि यो प्रदेशमा यसरी जाने भन्ने निष्कर्षमा निकाल्नु पर्यो। हामीले पनि कानुन विधि व्यवस्था बुझेका छौँ, त्यहाँ छलफल हुन्छ होइन। अब त्यो त्यत्तिकै पेन्डिङमा पनि त रहन सक्ने हो एक नम्बरको कोशीको,
माधव कुमार नेपालकै कारणले गर्दाखेरि शपथ खाने जुन मन्त्रीहरूको कार्यतालिका थियो त्यो 2 घन्टा झन्डै 2.5 घन्टा पर धकेलियो र माधव कुमार नेपालको एउटै मात्र अडान थियो, मैले पाउने के त, म प्रधानमन्त्री हुन पाउने कि नपाउने, मलाई तपाईँहरूले दिने कि नदिने भन्ने बार्गेनिङ पछि शपथ पनि सर्यो। पछि फेरि तपाईँको विश्वासको मत दिने बेलामा पनि त्यही खालको बार्गेनिङ भयो र अन्तत प्रधानमन्त्री बनाउन सहमत भएको माधव कुमार नेपालको चर्को बार्गेनिङ भएपछि चाहिँ बाध्यतामा परे प्रचण्ड भन्ने खालका कुराहरू आए।
त्यो होइन। होइन, यसलाई यसरी बुझौँ न। अब बार्गेनिङ त काहीँ न काहीँ कसै न कसैले गरेको छ नि त। केपी ओली र प्रचण्ड आफैले बार्गेनिङ गरेर यो सत्ता बनाएन नि त, यो सरकार बनाएको होइन त।
नै माधव कुमार नेपाल आफ्नो बार्गेनिङमा असफल हुँदै गर्दा पनि विश्वासको मत किन दियो एकीकृत समाजवादी पार्टीले भन्ने हो नि त।
उहाँहरू आफैले बार्गेनिङ गर्नुभएको छ। सुन्नु, पहिले दुईटा विषयमा ध्यान दिनुहोस्। सबभन्दा पहिले सरकार भनेको विभिन्न विषयका गठबन्धन सरकारमा विभिन्न प्रकारका दृष्टिकोण, विचारहरू, पद र अवसरहरू, भोलि हुने सम्भावनाहरूको बारेमा एउटा मेल, सरकार सञ्चालनका नीतिहरूमा मेल चाहिन्छ। त्यसकारण त्यसलाई तपाईँ बार्गेनिङ भन्नुहोस्, त्यसलाई सहकार्यको संस्कृति भन्नुहोस्, त्यसलाई कोलिसनको आफ्नो धर्म भन्नुहोस्, यो जे भने पनि हुन्छ। दोस्रो कुरा, माधव कुमार नेपाललाई प्रधानमन्त्री दिने भनेर आज सहमति भइसकेको छैन। उहाँहरूले छलफल गर्नुभएको छ, विचार विमर्श गर्नुभएको छ।
तर मेरो प्रश्न यहीँनिर क्या, उहाँले माग्नुभयो, दिनका लागि तयार भएनन्, कुनै खालको लिखित सहमति भएन, यति हुँदा हुँदै पनि थपक्कसँग विश्वासको मत किन दिइयो भन्ने प्रश्न।
यसमा नजोड्नुहोस्, कुनै पद पाउने या यस्तो हुन्छ, कुनै पद पाउने या नपाउने कुराले विश्वासको मत दिने या नदिने कुरा फाइनल गर्दैन, त्यसलाई आधार बनाउनु मिल्दैन।
तर त्यसैका लागि लामो समय रस्साकसी चल्यो।
लामो समय रस्साकसी चले पनि छैन, चल्छ पनि, फेरि दुइटै कुरा सँगसँगै जान्छ। त्यो रस्साकसी चल्यो भन्नेमा चिन्ता गर्नुपर्ने पनि कुरा केही छैन। किन चिन्ता गर्ने? सरकार तिनीहरूले बनाउँछ, तिनीहरूले बनाउनुपर्छ, त्यहीँभित्र हुन्छ। प्रधानमन्त्री कसैले कसैले कुनै न कुनै समयमा कार्यकाल बाँड्छ, अनि त्यसमा हामीले चाहिँ फलान फलानले भागबन्डा गर्यो, फलान फलानले बाँडचुँड गर्न लाग्यो भनेर चिन्ता गर्नुपर्ने कुरा छैन। त्यो चिजै त्यस्तै हो, त्यो ठाउँै त्यस्तै हो। एउटाको बहुमत भएको भए संसदमा कसैले अर्काले दाबी नै गर्दैन थियो, धेरै भएपछि सबैले दाबी गर्छन्। अब मैले अघि नै चार पाँचवटा आधारहरू देखाएर हामीले विश्वासको मत दिएका छौँ भनेर भनि नै सकेँ।
अब मैले जान्न खोजेको तपाईँसँग खास गरी यो सरकार कति समय जान्छ भन्ने प्रश्न पनि उसै गरी उठ्न थालेको छ। कतिपयले त नेकपा एमालेका लागि यो गठबन्धन टुटाउन सक्नु ठुलो सफलता हो, त्यसकारण ऊ पहिला गठबन्धन टुटाउने, अलिक समयपछि प्रचण्डमाथि नै खेल्ने योजनामा छ पनि भन्दा रहेछन्। तपाईँहरूले चाहिँ कसरी विश्लेषण गर्नुभएको छ, यही सरकारमा हुनुहुन्छ?
अब खेल कताबाट चल्दै जान्छ, निर्णायकहरू को को बन्दै जान्छन्, यी सबै कुराहरू हामीले पनि हेर्दैछौँ। सरकार टिक्छ या टिक्दैन भन्ने कुराको एउटा सामान्य सिद्धान्त नै हामीले सम्झनुपर्छ। बहुमत जसले जुन समयमा पार्न सक्छ गठबन्धनको प्रक्रियामा, उसले सरकार बनाउने हो।
यो त प्राविधिक कुरा भयो, तर माहौल कस्तो बन्दैछ भन्ने कुराले अर्थ राख्दो हो नि त।
माहौल भन्ने कुरा रातारात परिवर्तन पनि हुन सक्छ। माहौल भन्ने कुरा विभिन्न एजेन्डाहरूले तत्काल परिवर्तन गरिदिन सक्छ। सरकार सञ्चालन कुनै एउटा विषयमा गम्भीर समस्या पैदा भयो भने गठबन्धनमा धेरै चिरा पर्न सक्छ। विभिन्न राजनीतिक दलहरू आफै जो आज एकीकृत जस्ता देखिन्छन् ती आफै आफै मनभित्र ठुल्ठुला अन्तर्विरोधहरू बोकेर बसेका छन् राजनीतिक जीवनमा। त्यहाँ काहीँ कुनै प्रकारको विभाजन भयो भने त्यसले अर्को सङ्कट पैदा गरिदिन सक्छ। यसका अनगिन्ती कुराहरू छन् जो आज हामीले यहाँ बसेर घोषणा गर्दाखेरि काम लाग्दैन। खालि यति सम्झनुपर्छ कि गठबन्धन थियो, त्यसैले सरकार जहिले पनि तरल थियो, हिजो अस्ति पनि त्यस्तै थियो। अब ओली र प्रचण्ड दुईजना मिलेर सरकार बनाउनु भयो, यही तरलताको कारणले त्यो परिवर्तन भयो। अब प्रचण्ड देउवा हामी सबै मिलेर सरकार बनायौँ, त्यही तरलताको कारणले, त्यही गणितको कारणले फेरि अर्को परिवर्तन भयो, अर्काले जित्यो भन्नु पर्यो त्यसमा।
हिजो हुनुहुन्थ्यो।
त्यसकारण यसलाई त ठ्याक्कै यही हो भनेर हामीले टुङ्ग्याउनु भन्दा पनि बढी देश गठबन्धनको संस्कृतिमा नहिँडिकन बाँकी रहेको 4 वर्ष सरकार सञ्चालन गराउन गाह्रो छ। त्यो गठबन्धनको संस्कृतिमा इमान्दारिता भएन भने कुनै पनि बेला भत्किन सक्छ भन्ने सम्झनुपर्छ।
तपाईँहरूको समर्थन चाहिँ कहिलेसम्म
हामी पनि अब अरू जस्तै बाटो हुन थाल्यौँ।
भनेको?
हामी इमान्दारितापूर्वक सहयोग गर्थ्यौँ। हामीले आम निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा, प्रदेशको निर्वाचनमा, हरेक ठाउँमा गठबन्धन जुन प्रकारको गठबन्धन बनिएको छ त्यहाँभित्र बडो विश्वसनीयता र इमान्दारिताका साथ आफ्नो भूमिका निर्वाह गर्दै गयौँ। हामीले न कसैलाई अन्तर्घात गऱ्यौँ, न कसैका विरुद्धमा उम्मेदवारी दियौँ, अथवा बडो अनेस्टली इमान्दारहरूको पोलिटिक्सको नेतृत्व चाहिँ हामीले गरिरहेको थियौँ।
धेरै त हैसियत नभएर पनि भनिदिए नि।
होइन, भन्न त हैसियत होस् या नहोस्, बेइमान हुन हैसियत चाहिँदैन क्या। बेइमान हुन प्रवृत्ति हो, बेइमान भनेको उसको मनोविज्ञान हो, मनोवृत्ति हो त्यो बेइमान हुनु भने। त्यसकारण चाहिँ एकदम हामीभन्दा कम शक्ति भएका चाहिँ सबै इमान्दार छन् भन्ने अर्थ लाग्छ र। त्यसकारण यसलाई कसरी हेरौँ भने अब उहाँहरू विभिन्न ढङ्गको खेलमा लागिरहनु हो भनेदेखि सबै कुरामा साथ दिन सकिँदैन। हामीले साथ दिने पाउने आफ्नो बाटोहरू खोज्न सक्छौँ।
तपाईँहरूको पार्टीको उपाध्यक्ष राजेन्द्र पाण्डेले भन्नुभयो कि हामी असार 31 सम्म यो सरकार हेर्छौँ, साउन 1बाट हामी फिर्ता हुन्छौँ भन्नुभयो। त्यस्तो हो? पार्टीभित्र त्यो विषयमा छलफल भयो?
त्यो असम्भव कुरा होइन, तर सम्भव छ भनेर ग्यारेन्टी गर्ने कुरा पनि छैन। किनकि कार्य र व्यवहार र परिणामहरूले कस्तो वातावरण बनाउँदै जान्छ त्यो वातावरणले निर्माण गर्ने कुरा हो।
उहाँको भनाइ सिद्धान्त त गलत छैन, हामी कुनै पनि बेलामा छोड्न सक्छौँ, किन असार 31 मात्रै, असार 31 अगाडि पनि छोड्न सक्छौँ। तर कुरा मिल्दै गयो भने असार 31 होइन अर्को असार 31 पनि त जान सक्छ।
कुरा मिल्ने भनेको तपाईँहरूले भनेको पद पाउनु पर्यो।
अलिकता तपाईँहरूको सोचाइ चाहिँ खराब भयो। पद एउटा चिज हो, त्यो पद पनि अर्काले तपाईँलाई दिएर मिल्दैन, संसदमा भएको बाहिर अर्कालाई दिएर मिल्दैन, संवैधानिक नियुक्तिमा नियुक्ति गर्नुपर्ने ठाउँमा चाहिँ दिनुपर्ने त अर्कालाई दिएर मिल्दैन।
अनि मिल्दो हो नि, मलाई नै तपाईँले प्रदेश प्रमुखमा सिफारिस गरिदिनु मिल्दो हो नि सर।
होइन, जहाँ जहाँ मिल्ने छ नि, जहाँ जहाँ मिल्छ, जहाँ जहाँ मिल्छ त्यहाँ त्यहाँ गर्ने हो त्यो।
मिल्न त मिल्यो नि त, मैले नमिल्ने भन्ने कुरो त भन नि त।
त्यसकारण अर्काले त्यो पदमा बाँडचुँड गर्यो भनेर धेरै टाउको दुखाउनु हुँदैन। बाँड्ने चिज हो त, बाँड्ने चिज हो त बाँड्छ नि, होइन? तपाईँलाई बाँड्यो भने बाँड्छ, मलाई बाँड्यो भने बाँड्छ, योग्य हुनुहुन्छ भने तपाईँ पनि योग्य, म पनि योग्य रहेछु भने म पनि बाँड्छ। त्यही कारण किन बाँड्यो, पद बाँड्ने हो, त्यसकारण सत्तामा भन्ने ढङ्गको नेगेटिभ एप्रोचबाट हामी कुरा नगरौँ। कुरा के हो भने त्यो कुनै पद, कुनै अवसर अथवा राष्ट्रको योगदान गर्नुपर्ने कुनै ठाउँ भनौँ न, होइन? राष्ट्रलाई योगदान गर्नुपर्ने कुनै ठाउँमा सबैले मिलिजुली काम गरौँ भएर सोचेर हिँड्ने ठाउँमा बाधा कहाँ कहाँ आउँछन्, त्यो बाधाको आधारमा अरू निर्धारण हुन्छ। त्यो बाधा पर्दै गयो भने
भनेको बाटो सहज छैन, जुनसुकै बेला भत्किन पनि सक्छ, अलिक परसम्म नि पुग्न सक्छ, तर कुनै ठेगान चाहिँ छैन।
होइन, ठेगान त छैन। मैले अघि एउटा
यो एक प्रकारले भन्यो भने ब्रेक फेल भएको सरकार जस्तो भयो। यो बेलामा काम गर भने गरिहाल्यो, गरेन भने काहीँ न काहीँ ठोकिनेवाला छ, यो निश्चित हो,
होइन, अहिले ब्रेक प्याड के अरे ब्रेक फेल भएको सरकार होइन, ब्रेक प्याड धेरै खिसकेको सरकार, त्यसो भन्नुहोस्। किनकि ब्रेक प्याड खिँदै गयो भने फेल हुने ठाउँमा पुग्छ त्यो, होइन?
त्यो सम्भावना निकट छ।
यो गठबन्धन स्वयं नै त्यो ब्रेक प्याड खिँदै गएको हुन्छ जहिले पनि, त्यो कुनै ब्रेक हुँदैन, कुनै पनि बेलामा फेल खान सक्छ गठबन्धन, फेरि अर्को कोलिसन, अर्को चेन्ज बन्न सक्छ। हामी यति मात्रै सोध्छौँ आज राम्रो सोचौँ, साथीहरू राम्रो गर्नुहोस्। नेकपा एमाले, माओवादी केन्द्र, हामी तिनटाको हाम्रो बाहुल्यता छ, त्यसमा भन्नु पर्यो कम्युनिस्ट विचारधाराको। हामी कम्युनिस्ट मात्रै त छैनौँ, गैर कम्युनिस्टहरू पनि त्यहाँ छन्, भोलि थपिन पनि सक्छन्। रवि लामिछानेजीहरू एउटा एउटा नवउदारवादी नीतिका उहाँहरू चाहिँ मतलब समर्थकै हुनुहुन्छ, उहाँहरू पनि त्यहाँ हुनुहुन्छ। र यो एक प्रकारले वामपन्थी र गैर वामपन्थी अन्य नवउदारवादी लोकतान्त्रिक त्यो शक्तिहरूको एउटा संयोजनै छ यो भित्र पनि, खालि नेपाली कङ्ग्रेस नभएको मात्रै हो।
अब मैले अलिकति जान्न खोजेको, नेपाली कङ्ग्रेसले माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउँछु भनेर प्रस्ताव गर्दा माधव कुमार नेपालले कङ्ग्रेसको यो प्रस्तावलाई किन नपत्याउनु भएको?
होइन, घटनाक्रम हेरिन्छ नि त। रवि लामिछानेजी
होइन, बहुमत म पुर्याइदिन्छु, तपाईँ प्रधानमन्त्री मात्रै हुनुहोस् भन्दाखेरि माधव कुमार नेपाललाई कङ्ग्रेसप्रति त्यत्रो विश्वास नलाग्नुपर्ने कारण के थियो, जोसँग लामो सहकार्य गरेको थियो?
होइन, त्यस्तो बहुमत होइन, यी लामो सहकारीहरूले सबैले कहाँ कहाँ के के गरिरहेछन्, कस्ता कस्ता धोका दिएका छन्, कस्ता कस्ता चपेटामा हालेका छन् भन्ने कुराको सबै तितो अनुभव हामीसँग एउटा त छँदैछ, होइन? त्यो त मनमा हामीले राखेर त्यसलाई पचाएर फेरि राजनीतिक व्यवहार सँगै गर्नका निम्ति अगाडि बढिरहेकै थियौँ। अर्कोतिर कङ्ग्रेसले भनेको कुरामा पनि आज नै त्यो विश्वासिलो आधार थिएन।
होइन, आखिर देशलाई त तपाईँहरूले मिलिजुली प्रयोगशाला बनाउनु नै भएको छ नि। प्रचण्डले झन्डै 1.5 वर्ष चलाउनु भयो कङ्ग्रेससँग मिलेर, 1.5 वर्ष पुग्न पुग, फेरि त्यसपछि अहिले एमालेसँग मिलेर उहाँले चलाउँदै हुनुहुन्छ, एक ढङ्गले प्रयोगै गर्दै हुनुहुन्छ।
अझै फेरि एउटा नेगेटिभ, फेरि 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 एउटा नेगेटिभ
अब फेरि माधव कुमार नेपालले पनि काहीँ न काहीँ प्रयोगै गर्न सक्थे कि भन्ने त प्रश्न थियो नि त।
होइन, फेरि एउटा नेगेटिभ एप्रोचबाट तपाईँले प्रश्न गर्नुभयो कि देशलाई प्रयोगशाला भन्नु, देश त प्रयोगै हुन्छ त। देशमा राजनीतिक दलहरूले हो, देशमा राजनीतिक दलहरूले तपाईँले किन भोट दिनुभयो त थोरै?
होइन, तर के का लागि र कसरी भन्ने हुन्छ नि सर।
एउटा पार्टीलाई, अहिलेको लार्जेस्ट पार्टीलाई काङ्ग्रेसलाई बहुमत दिए भए हुन्थ्यो नि त, तपाईँले भोट हालिदिनु भएन।
म एउटा ज्यानले 10वटा भोट दिन मिलेन।
हो, कुरा यही छ, तपाईँ एउटा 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 हाम्रा मतदाताहरू 2 करोड 25 लाख मतदाता थिए नि, ती मतदाताहरूले भोट दिएर एउटा पार्टीलाई बहुमत बनाइदिएको भए तपाईँले प्रयोगशाला बनाइस्, गठबन्धन गरिस् भनेर पनि आलोचना गर्नुहुन्छ भने अब संसदमा दिनुहुन्छ 275, कसैलाई बहुमत दिनुहुन्न, कोही न कोही दलहरू मिलेर सरकार बनाउनु पर्नेछ, अनि मिलेर सरकार बनाइस्, गठबन्धन परिवर्तन गरिस् भनेर गाली गरेर अनि प्रयोग गरिस् भनेर भन्न मिल्छ त?
होइन, गठबन्धन परिवर्तन गरिस् भन्ने होइन, कङ्ग्रेसलाई तपाईँहरूले विश्वास नगर्नुपर्ने आधार के थियो ताकि उसले प्रधानमन्त्री बन्नुहोस्, बहुमत हामी पुर्याइदिन्छौँ भनेको थियो।
हो, अब फेरि तपाईँको त्यही ठाउँमा आउँदाखेरि तपाईँले अलिकता दुर्वाच्य बोले जस्तै गरी प्रयोगशाला भन्न थाल्नुभयो र त्यतापट्टि कुरा गयो। अब कुरा कहाँ हुन्छ भने नेपाली कङ्ग्रेसले दिएको आधार विश्वसनीय थिएन। विश्वसनीय किन थियो भने रवि लामिछानेजीहरूले समर्थन गरिसक्नु भएको थियो कङ्ग्रेस के अरे गठबन्धनलाई, एमाले माओवादी गठबन्धनलाई समर्थन गरिसक्नु भएको थियो, होइन?
त्यति गर्दा नि बहुमत पुग्नेवाला त थिएन फेरि।
अनि उपेन्द्र यादवजी पनि ठिक्क मुखमा पुगिसक्नु भएको थियो। कम्पेरिटिभली हामीले के तुलना गऱ्यौँ भनेदेखि ठिक छ, यो तुलना गर्दाखेरि यो सरकारलाई हामीले सपोर्ट गर्नु राम्रो छ, त्यो आकाशे खेतीमा नलागौँ, यो त एउटा बनी बनाउँछ, हाम्रो 10 भोटले त्यसलाई काम दिन्छ होइन, त्यसकारण बनोस्, अस्थिरता झन् धेरै मचाउने दिशातिर हामी नलागौँ र अनावश्यक विवाद, तनाव, शत्रुता भन्दा पनि सहकार्यको संस्कृति अलिकता बढ्छ कि भए। त्यो नेकपा एमाले भन्ने पार्टी पनि ऊ चाहिँ सधैँभरि आफ्नो सत्तामा नभएको कारणले के हुन्थ्यो भने छटपट छटपट गरेर उसलाई अग्रगमन र प्रतिगमनसँग मतलब थिएन, सत्तासँग जोडिएको कुरा मात्रै उसको अर्जुन दृष्टि त्यही भइरहेको बेलामा अब यसले पनि राजनीतिको राष्ट्रिय मूलधारको राजनीतिलाई अझ व्यवस्थित गर्नका निम्ति सत्तामा आएर आफूलाई कन्स्ट्रक्टिभ वेमा हिँडाउँछ कि उसको एउटा ठुलो शक्ति डिस्ट्रक्टिभ वेमा मात्रै हिँडिरहँदाखेरि त्यसको चाहिँ होइन ध्वंस मात्रै गर्न सक्छ, त्यसले वातावरण जहिले बिगार्न सक्छ। उही होइन, म त सत्तामा बसेर रचनात्मक रोल खेल्न चाहन्छु, मलाई पनि सहयोग गरे हामी मिल्यौँ भन्दाखेरि यसो विचार गऱ्यौँ, कङ्ग्रेससँग त रचनात्मक रोलको अपेक्षा गरेर हामी गठबन्धनमा बसेकै हौँ, अब एमालेसँग पनि त्यो रचनात्मक रोलका लागि हामी सँगै लागौँ भन्यौँ।
अब लामो समयपछि तपाईँहरू खास गरी नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टी लामो समयपछि सहकार्यको अवस्थामा, एक ढङ्गले पार्टी फुटेपछि नै पहिलो पटक तपाईँहरू सहकार्यको अवस्थामा पुग्नु भएको छ। यो सहकार्य पार्टी एकतासम्म पुग्न सक्छ र ओलीले त्यो खालको तयारी गरेका छन्, तपाईँहरूलाई पटक पटक प्रस्तावै गरे भन्ने सम्मका कुराहरू सुन्यो। त्यो प्रस्ताव आएको हो कि होइन, तयारी के भइरहेको खास?
यसो गरौँ, अब यस्ता कुराहरू छड्के छड्के कुराहरू आएर त मान्छेको मनमा आफ्नो लागेको कल्पना गर्छ
होइन, सुरुमा त ढुङ्गै हानेर सुरु गर्ने होला नि त, के रहेछ यसो मनोभाव बुझ्नलाई त।
होइन। अब धेरै नबुझेको कुरामा तपाईँहरूले धेरै व्याख्या गरिदिनु भने मलाई पनि भन्न गाह्रो, मैले बुझेको कुरा न भन्नु पऱ्यो। मैले खालि के हो भने साइडमा समर्थकले, शुभचिन्तकले तिमीहरू मिल्नुपर्छ भनेर भन्दैमा मेल भइहाल्दैन नि, त्यसले के हुन्छ भने मनोविज्ञान पैदा गरिदिने हो, सबैले भनेका छन् मिल्नुपर्छ क्यारे भन्ने बनाउने हो त्यसले। तर वास्तविक कुरा त त्यहाँभित्रको व्यवस्थापन र त्यहाँको लिडरसिपले सोच्ने सोचसँग जोडिन्छ नि। अब अहिले यतिखेर एकताको कुरा हामीले त अहिले त्यति धेरै केही सोचेका छैनौँ होइन, एमाले पनि सोचेका छैन, थाहा छैन, तर कुनै समय कुनै संयोगमा एकछिनको लागि भनौँ सबैको दिमागमा त्यो कुरा आयो र अब हामी एकताबद्ध भएर जाउँ, निम्न एजेन्डाहरूमा मिलौँ भन्ने प्रस्ताव आयो भने छलफल सजिलो छ होइन। यो छलफल कहाँबाट आउन सजिलो छ भन्नलाई भने मैले अथवा मेरो पार्टीले छलफल गर्न यो सुरुवात गर्नुभन्दा नेकपा एमाले यो छलफल सुरु गर्न सबभन्दा बढी स्वाभाविक छ, यो ठुलो दलको रूप।
एमाले अध्यक्ष केपी शर्मा ओली चाहिँ जसरी हुन्छ एकीकृत समाजवादी पार्टीलाई आफू नेकपा एमालेमा ल्याउने, जुन फुटको स्थिति थियो त्यो फुटलाई फेरि पनि टाल्ने र त्यसपछि पहिलो दल बन्ने, त्यसपछि यो सरकार ढलेपछि आफू प्रधानमन्त्री बन्ने योजनामा छन् भनिँदो रहेछ।
त्यो भने नराम्रो भएन नि त, र ठुलो लार्जेस्ट पार्टी म बन्छु होइन,
त्यसका लागि तपाईँहरूको समर्थन के, तपाईँहरूको मत के, तपाईँहरूको विचार के भन्ने कुराले अर्थ राख्दो हो नि त।
धेरै राम्रो कुरा भन्नुभयो तपाईँले। भन्नुभयो त यो कुरा चाहिँ केपी ओली कमरेडलाई सोधिदिनु न, केपी ओली कमरेडलाई तपाईँलाई लार्जेस्ट पार्टी बन्नुपर्ने छ, तपाईँ प्रधानमन्त्री बन्ने सम्भावना छ, त्यसो हुँदाखेरि धारा 76(3) को प्रधानमन्त्री बन्नुहुन्छ, त्यसका लागि नेकपा एकीकृत समाजवादी हिजो सँगै तपाईँहरू नै लडेर विद्रोह गरेर फुटेर अर्कोतिर भयो, अब तपाईँहरूको उदारताले यसलाई मिलाउँछ, सब कुरा ठ्याक्क मिलाएर जानुहोस्, एक बनाएर जानुहोस्, तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ भनेर त उहाँले पनि बुझ्नु नै भयो होला, तपाईँले फेरि थपिदिनुहोस्।
तपाईँको भाव यो जुन कुरा सुन्दाखेरि चाहिँ एमालेबाट प्रस्ताव आएको भोलिपल्टै एकीकृत समाजवादी चाहिँ एमालेमा समाहित भइहाल्छ कि जस्तो पो आयो त कुरो।
होइन, तपाईँले अघि भन्नुभएको छ नि,
मैले भन्ने भन्दा नि तपाईँहरूको पार्टीभित्र कसरी भित्र खिचडी पाकिरहेछ भन्ने कुरा चाहिँ
अघि तपाईँले अघि के भन्नुभयो भने अघि के भन्नुभयो भनेदेखि प्रस्ताव आउने बित्तिकै जाने भन्ने कुरा भन्दा पनि त्योभन्दा अगाडि तपाईँ कुन ठाउँमा हुनुहुन्छ भनेदेखि यस्तो छ केही भइरहेछ भन्दै हुनुहुन्थ्यो नि, अनि उसलाई लार्जेस्ट पार्टी बन्नु छ भनेर सुनाउँदै हुनुहुन्थ्यो नि। मैले यसैमा जोड गरेर के भन्यो भने ठिक छ त, लार्जेस्ट पार्टी हुनु नराम्रो कुरा होइन, कम्युनिस्टहरू एक हुनु नराम्रो कुरा होइन। सबभन्दा पहिले त नेकपा एमाले भित्र सबैभन्दा ठुलो एउटा टर्निङ पोइन्ट आयो यसपालि होइन, सबैभन्दा ठुलो टर्निङ पोइन्ट आयो कि त्यो शत्रुतालाई सम्पूर्ण कुरालाई मेटेर होइन, मेट्छु भनेर गल्ती भयो विगतमा भनेर केपी ओली माधव कुमार नेपालसँग भेटेर अथवा नेकपा एमाले नेकपा एकीकृत समाजवादीसँग भेटेर होइन उसले एउटा प्रस्ताव राख्यो। योभन्दा ठुलो नेकपा एमालेको टर्निङ पोइन्ट के हुन्थ्यो होला त यो 2-2.5 वर्षको राजनीतिमा होइन। त्यसले गर्दाखेरि ऊभित्र आएको यो परिवर्तन त पक्का हो, यति परिवर्तन
मैले यो तपाईँले अलिक सैद्धान्तिक कुरा गर्नुभयो, मैले अलिक ठोस जान्न खोजेको चाहिँ कुरा के हो भने मिलनको सम्भावना कति र कुन अवस्थामा, यो चाहिँ मैले अलिक प्रष्ट रूपमा जान्न खोजेको।
यहीँनिर राजनीति गर्ने र नगर्नेको फरक यहीँ छ के।
मैले यति भन्दाखेरि राजनीति गर्ने भए त्यसले धेरै कुरा बुझिसक्थ्यो, तपाईँले प्राविधिक कुरा मात्रै सोध्दै हुनुहुन्छ।
होइन, मैले बुझेर मात्र भन, मेरा दर्शकले पनि यो जान्न सक्नुहोस् कि एकीकृत समाजवादी पार्टी
हो, अब कहाँबाट जाला सुन्नुहोस्, अब कहाँबाट जाला भने अब तपाईँले भने जस्तै वामपन्थीहरूको वर्चस्व बढाउनको निम्ति, सरकारलाई अझ धेरै प्रभावकारी बनाउनको निम्ति, लार्जेस्ट पार्टीको रूपमा कम्युनिस्ट पार्टी नै बस्ने वातावरण निर्माण गर्नको निम्ति, अथवा केपी ओली उहाँलाई प्रधानमन्त्री बन्ने चाहना छ भने त्यो चाहना पुरा गर्ने त्यो चाहनाको निम्ति र समग्रतामा आगामी 83-84 सालमा भइरहेको स्थानीय चुनावमा कम्युनिस्टहरूको चाहिँ वर्चस्व स्थापित गर्ने सपना त्यसलाई पुरा गर्नको निम्ति यदि एकताको चाहिँ कुनै वातावरण निर्माण गर्नुपर्ने छ भने यो एउटा अनुकूल समय हो।
तपाईहरुले चाहिँ कति आवश्यकता महसुस गर्नु भएको छ?
अनुकूल समय हो भनेपछि आवश्यकता महसुस गरे हुन्न त, अनुकूल समय हो। तर यो अनुकूलतालाई अझ थप अनुकूल कसले बनाउनु पर्छ? सहकार्यले अनुकूलता सिर्जना गरेको छ, मित्रता बढाइदिएको छ, सम्बन्धमा एक प्रकारको मिठास थपिदिएको होला, होइन, एजेन्डाहरूमा छलफल गर्ने वातावरण निर्माण गरिदिएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरूमा यो के गर्ने भनेर एकले अर्कालाई सोधेर सल्लाह गरेर निर्णय लिनुपर्ने बेला बनाइदिएको छ। यसले हामीलाई जुन प्रकारको आत्मीयता न्यानोपन दिन थाल्छ, यसलाई एकतामा विकास गर्ने हो भने अहिलेको लार्जेस्ट पार्टीको ठुलो पार्टीको रूपमा नेकपा एमाले यसलाई सबभन्दा बढी सोच्नुपर्छ, किनकि उसले एउटा महाधिवेशन गरेर आफ्नो एउटा सङ्गठनको संरचना बनाएको छ नि। त्यसकारण उसले आफूलाई म यो बाटोबाट जान्छु, नेकपा एकीकृत समाजवादीबाट यो कुराको अपेक्षा गर्छु भन्ने उसको कन्सेप्ट आउनु पर्यो। हाम्रो कन्सेप्टमा पनि केही न कुरा त छ नि, होइन? यो सहकार्यले कुन ठाउँमा पुर्याउँछ भन्ने कुरा त हाम्रो पनि धेरै थोर अनुमान छ नि।
अब म
तर नेकपा एमालेको तर्फबाट यस्ता कुरा केही भइरहेको छैन। अनि नेकपा एकीकृत समाजवादीका नेता कार्यकर्ता चाहिँ मिलिन्छ मिलिन्छ, मिल्नुपर्छ मिल्नुपर्छ भनेर भन्ने कुरा त स्वाभाविक हुँदैन, होइन?
तर एउटा कुरा, खास गरी पछिल्लो समय जुन सरकार निर्माण भयो, कङ्ग्रेसलाई सत्ता बाहिर राखेर एकाएक गठबन्धन रातारात परिवर्तन भयो, यो पछाडि चाहिँ चीनले भूमिका खेलेको, कम्युनिस्टहरूलाई फेरि एक बनाउन चीन सक्रिय भएको भन्ने खालका कुराहरू आइरहेका छन्। साँच्चै चीनले तपाईँहरूलाई जोडेको हो?
अब मलाई थाहा छैन, मेरो कुनै चिनिया डिप्लोमेटसँग कुरा भएको छैन,
तपाईँको नभए पनि तपाईँका पार्टीका नेतासँग भयो होला।
मेरो पार्टीको पनि त्यस्तो भएको छैन। यस विषयमा कुरा हुँदैन। हामी हाम्रो देशको पोलिटिक्समा आफै अगाडि बढ्नुपर्छ।
चिनिया राजदूतको उहाँको दौडधुप, उहाँको उत्साह र चीनबाट तपाईँहरूलाई जुन खालको सन्देशहरू आइरहेको छ,
होइन, दौडधुप त सबैको छ, चिनको छ, भारतको छ, अरू कसको छ कसको छ, यस्तो भइरहन्छ, अमेरिकनहरूको छ।
तर यो सरकारभन्दा भारतको दौडधुप होइन छटपट्टि देखियो रे, चीन चाहिँ ज्यादै उत्साहित देखियो रे।
होइन, यस्ता कुरामा हामी धेरै अनुमान शास्त्रमा नलागौँ। हामीले खालि के सम्झौँ भने मेरो
होइन, देखिएकै कुरा हो नि सर, यो अनुमान त किन भन्नु पर्यो र?
देशमा मैले गर्नुपर्ने निर्णयमा म कति सार्वभौम निर्णय गर्न सक्छु, मैले सार्वभौम निर्णय गर्न सकिनँ भने अर्काले प्रभावित गरिदिन्छ, होइन? प्रभावित गर्न कोसिस गरी पनि रहेका हुन्छन् मान्छेले। मानव चिनले पनि कोसिस गरे होला, भारतले पनि कोसिस गरे होला, अमेरिकाले गरे होला, जसले गरे होला गर्न सक्छ, उसको त्यो प्रयास भइरहन सक्छ, कूटनीतिक योजनाभित्र पर्न सक्छ। तर निर्णय त हामी स्वयंले गर्ने भएको हुनाले यो अरूलाई दोष लगाएर अब अरूसँगको सम्बन्ध गाँसेर देशको आफ्नो परिस्थितिलाई हामी नेपाली हुँदै हुँदैनौँ, खालि कि चिनवादी हुन्छौँ कि भारतवादी हुन्छौँ भन्ने हामी आफूलाई आफ्नो अवमूल्यन गरेर अपमानित नगरौँ।
भनेको चीनले तपाईँहरूलाई दबाबमा पारेको होइन वा कम्युनिस्ट पार्टीहरू चीनको दबाबमा यो कम्युनिस्ट बहुमत भएको सरकार बनेको होइन।
यो कम्युनिस्ट पार्टी एक हुनुपर्छ भन्ने विषय त हाम्रो आजको अहिलेको एजेन्डा होइन नि त।
होइन, योभन्दा अगाडि नेकपा भन्दा पनि त तत्कालीन चिनिया राजदूत हु यान्छीले ठुलै योगदान दिएकै हो नि त, फेरि त्यो त कतै छुपाउन सकिने स्थिति छैन।
होइन, मिलन भएर शुभकामना दिने कुरा, संसारमा लोकतन्त्रवादी मिलन भन्ने कुरा
शुभकामना दिनु र पार्टीको बैठकमा भित्र स्वाट्टै छिर्नु त फरक होला नि त।
होइन।
फेरि
बैठकमा छिरेको त गलत कुरा हो, कसैको बैठकमा छिरेको
अनौपचारिक छलफल हुँदा हुँदै उहाँ त्यहाँ भित्र गएको कुरा त्यतिखेर थुप्रै खबरहरू आयो नि सर।
छैन, त्यो गलत होला त्यो होइन। खबर त कसले लेख्छन्, सबै खबरलाई पत्याइयो भने त बौला होइन्छ होला, तर पनि के हुन्छ भने त्यो बैठकभित्र पसेर त्यस्तो कुरा केही छैन, कसैको मैले सुने देखा छैन, फेरि मेरो जानकारीभन्दा बाहिर पनि हुनसक्छ त्यो कुरा। तर म यति भन्छु, प्रत्येक नेपाली राजनेताहरूलाई पनि भन्छु, मेरो आफ्नो धारणा पनि त्यही हो, हामीले नेपालवादी बन्न सिक्नु पर्यो। भारतवादी, चीनवादी, अमेरिकावादी, पश्चिमावादी आदि आदि होइन, नेपालवादी, नेपाली समाजवादको नेपाली विशेषताको समाजवाद जोगाउने नेपाली बन्न सक्ने, नेपाली देशभक्त नेपाली बन्न सक्ने हाम्रा आफ्ना परिभाषाहरू आफूले निर्माण गर्नुपर्छ। तर अहिले चीन र भारतलाई यो कुरामा जोडेर अथवा उनलाई प्रवेश गर्ने ठाउँ दिएर अथवा उनको मनोबल उठाएर आफ्नो मनोबल गिराएर हामी नेपाली चाहिँ एक्लै सोच्नै सक्दैनौँ, खालि हाम्रा लागि अर्काले सोचिदिन्छन् भनेर आफूलाई अपमानित र अवमूल्यन गर्ने कामको यो राजनीतिको यो प्रकारको प्रचार हामी काहीँ कतैबाट नगरौँ भन्ने लाग्छ मलाई।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हामीले आजको बसाइमा नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव तथा प्रवक्ता जगन्नाथ खतिवड़ासँग कुराकानी गर्यौं। खास गरी नेकपा एकीकृत समाजवादी पार्टीले मनमा तुस हुँदाहुँदै, अनिच्छा हुँदाहुँदै प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत किन दियो? के यो सरकार लामै समय टिक्ने स्थिति छ र नेकपा एकीकृत समाजवादी पार्टी र नेकपा एमाले बीचको सहकार्य बिस्तारै पार्टी एकतासम्म पुग्न सक्ने आधारहरू के छन् भन्ने विषयमा विशेष त हामीले आजको यो बसाइमा कुराकानी गर्यौं। हामीलाई हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो सम्पूर्ण टिमसँगै म धीरज बस्नेत बिदा भएँ। नमस्कार।